थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
आम्मामा, यो घर त बढार्दा बढार्दा म त कति चाहिँ बढार्नु हौ। अब भर्खर बढाएर फेरि धुलो भर्र आउँछ। कामै म त यो बढार्ने मात्रै भएको छ आज त मेरो।
अन्त के गर्नु बसेकी होस् त? घर सफा गरेर घर बढाएर त बसेको होस् नि, बढाएर बस्नु अनि।
दिक्क लागिसक्यो मलाई त यो गर्दा गर्दै।
दिक्क लागिसक्यो। हेर बाबा, यो बेलै यस्तो, मौसमै यस्तो, यो महिनै यस्तो। चैत वैशाखमा उराठ लागेर विरक्त भएर छोरी मान्छेहरू पहिला हिँड्छन् अरे, मेरो बुढाले भनेको। त पनि धेरतिर मन नडुला, जे काम छ त्यो खुरु खुरु गर्नु, एकोहोरो भएर लागि पर्नु, दायाँ बायाँ सोच्ने होइन है। कम्तीमा हावाहुरी चलेर यसो घर सरसफाइमा ध्यान दिएको छस्, मन अन्ततिर डुलाउनु पाएको छैनस्। आफै विचार गर। अलि सफा गर, उदु टकटकाएर बढार्नु।
यो घरका मान्छे पनि केही गर्दा पनि धर छैन मलाई त।
आइया, साह्रै नराम्रो बानी बसेको छ मेरो। भात खाएपछि एकछिन सुतेन भने यत्रो टाउको फुलेर हैरान ढुम्मा गइबस्छ।
भन, भात खाएर हात पनि चुट्नु नपाइकन के को लडेको आमा?
अब भात खाएपछि मेरो सुत्ने बानी छ, तँलाई थाहै छ। सुतेन भने दिनभरि यत्रो टाउको फुलेर हैरान हुन्छु, टाउको दुखेर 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 हुन्छ नि त। अनि के गर्नु,
भात खाँदै गर्दा पनि यसो तपाईँ त बाङ्गो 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 झ्याप झ्याप भएको देख्छु म त।
त्यही त नराम्रो बानी बसेको छ नानी मेरो। अब के गर्नु, छुटाउँदा छुट्दैन त यो बुढेसकालमा।
के अरे यसरी भात खाने सुत्ने बानी नराम्रो। अनि तपाईँ यहाँ ढल्केपछि भाँडाकुँडा पखाल चाहिँ कसले गर्छ नि?
अनि म यो घरको नोकर्नी होइन, मलाई के गरेर राख्नु भएको त घरमा? सबै काम म गरिहाल्छु नि। आहा, कति राम्रो देखेको हाम्रो गोलुमोलु बाबुलाई। ल ज्याकेट लाउनु त। अब आजदेखि त एक्जाम पनि सक्यो, स्कुल पनि छुट्टी भयो, एक महिनासम्म छुट्टी अरे, वैशाख 5 गते मात्रै लाग्ने रहेछ। अब बाबु हावामा कहीँ खेल्न जानुहुन्न, घरमै बस्ने हस्।
ओइ विनर, आऊ खेल्न जाऊँ। नाइ, म त खेल्न जान्न, घरमै बस्छु।
अह, हुँदै हुँदैन, बरु तिमीहरू पनि हावामा नखेल, के के रोग लाग्छ, धुलो धुवा हुन्छ। बरु आऊ बाबुसँगै बसेर खेल तिमीहरू पनि।
हुन्छ हुन्छ।
ल सबैजना मिलेर खेल्नु है, झगडा नगर्नु नि फेरि, यहाँ मात्रै खेल्नु, बाहिर जाने होइन बाटोतिर, बुझ्यौ?
ल विना खेलौँ। तिमीहरू मात्रै खेल्छौ। मेरो टर्न आएको छ, त्यसो भए यो बैना राखिदिउँ। मेरो मामा आउनु भएको छ, म मामालाई पनि भनिदिन्छु, मम्मीलाई पनि भनिदिन्छु।
ओ एकछिन सुतौँ भनेको राक्षसहरू।
त्यसो भए कहाँ हुन्छ नि, त्यसो भए म पनि खेल्दिनँ। म पनि खेल्दिनँ। म पनि खेल्दिनँ। म पनि खेल्दिनँ। भन्छ नि खेल्दैनन्।
होइन के को होला आमामामा, एकछिन सुतौँ भनेको कहाँबाट यत्रो लोड सेडिङहरू भेला भएछन्। अरे शिव, तिमीहरूलाई त म त्यहाँ तिमीहरूलाई कसले खेल्नु? उनीहरूकै सुइँदैन, यता आइज, यता आइज। त तिनीहरूको पछि पछि लागेर बिग्रिने होइन, एकछिन सुत्नु पनि दिँदैन हौ। जाऊ तिमीहरूको घर घर। राम्रोसँगले यहाँ केटाकेटीहरूसँग किन किन चाहिँ खेल्नु जानु पर्यो त्यहाँ? यहाँ सुत बरु, यहाँ यहाँ सुत, सुत्दिनँ अरे।
सुत्दिनँ।
अनि के भयो?
तेरो छोरा हेर यहाँ नटेर नि राम्रोसँगले यत्तिकै केटाकेटी एकछिन।
सुतौँ भनेको किचिङ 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 गरेर टाउको दुखेर सुत्न त एकछिन भनेको सुत्दिनँ भन्छ।
अनि बिचरा बल्ल बल्ल साथीहरूसँग खेल्न पाएको, बल्ल बल्ल जाँच भएर छुट्टी भइरहेछ एक महिनासम्म।
काइमाको
अब खेल्न बाहिर पठाउँ है त भन्दा बाहिर पनि जान दिनुहुन्न। अब लु घरैभित्र खेलुन्, केटाकेटी आएर खेलुन् भन्दा नि हल्ला भयो भन्नुहुन्छ। अनि के गर्नु?
अनि केटाकेटी यति धेरै ल्याउनु पर्छ त, एकजना दुईजना ल्यायो हुँदैन। त्यो निसालाई हेरे भनेको थिएँ म, ओइ निसा, ओइ यसको म
हजुर,
तँलाई मैले एक दुईजना बाबुको साथी मात्रै लिएर खेला भनेको थिएँ कि यति धेरै घरभरि लिएर च्याङ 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 गर्नुपर्छ।
मलाई त के थाहा त, म त यो घरको नोकर्नी, जे भने पनि मान्नै पर्यो।
नकोर्ने हो कि के हो तिमीहरूलाई त नि के भन्नु, फोन आओस् कि जेसुकै आओस्, आखिरी मै बुढी उस्तिर छु, बस तिमीहरू।
हेलो हजुर दर्शन, हजुर आरामै। के भन्नुभयो? एसई रोकियो? अनि रोकिएर के भयो त? एक दुई दिन पुग्ने आउँछु भन्दैछ। ए हजुर सुन्नु न, म एकदम जरुरी मिटिङमा छु कि। हजुर ए भरे गरिहाल्छु ल। आमा
बाबु आऊ आऊ त, सुत तिमी सुत। मुवाले मामुले के के भन्नुहुन्छ केही नसुन्नुहोस्, ज्ञानी भएर सुत्नु।
आमा सानो कुरामा रिसाउनु पर्छ त।
मेरो निन्द्रा बिच्केपछि म आँखा देख्दिनँ,
नातिको चस्मा ल्याइदिउँ त।
नजिस्के
होइन क्या आमा, नरिसाउनु न। अब केटाकेटी भएका ठाउँमा केटाकेटी नआएर बाघ भालु आउँछ नि त। अब हाम्रो पनि केटो छ, उनीहरूको घरमा गएर यसरी नै हल्ला गर्देला। अब हाम्रोमा पनि उनीहरू आएर हल्ला गरे सहनु पर्यो नि त केटाकेटी भएको।
म सहदिनँ, म छोड,
आमा कहाँ हिँडेको हिँड।
होइन छोड भनेको म सहनै सक्दिनँ, म बस्दिनँ।
आमा ओइ निशा, निशा यहाँ आइज।
हजुर,
ओइ जा त, आमा फोन केर हिँड्ने निन्द्रा बिचको भनेर कहाँ जान्छ, जाता जाँदै हेर।
म त हजुरहरूको नोकर्नी, जे भने पनि टेर्नै पर्यो नि। हस्।
थेगै भयो तेरो चाहिँ।
हेलो, के अरे घरमा पाहुना आए, म त राख्न सक्दिनँ। के भने के तैँले? तेरा माइतीपट्टिका चाहिँ आमा त्यत्रो वर्षदेखि मेरा घरमा बसिरहेछिन् खर्च गरेर।
बाटे
मैले तिमीलाई के भनेको छु? कोपा त्यत्रो आएर बसे, मैले के भनेको छु? आज मेरा मान्छे आउँदाखेरि चाहिँ तँलाई यत्रो यहाँ चक्करमा खर्च गरेर मेरा मान्छे आउँदाखेरि हेर त मेरी श्रीमती होस्, तेरा भनाइ मैले अहिलेसम्म मानेर तेरा माइतीका मान्छे राखेको छु भने मेरा मान्छे आउँदा पनि तैँले राख्नुपर्छ खर्च गरेर।
एउटा कुरा सुन न,
जान्ने नहो, बढी बढी जान्ने नहो त, जान्ने हुन्छ लु नबोल। अब यत्रो चाहिँ राम्रै 20-25 जना भन्दा मान्छे बढी भेला नहुनु भनेर चाहिँ सरकारले उर्दी जारी गरेको छ। बिचरा कहीँ जान अल्छी लागेर अब आफ्नो मान्छेको नआए कहाँ आउँछन् त, हल्ला गर्छस्। चुप तेरिका के भयो?
सुन एउटा कुरा,
ए यहाँ घर पाहुना आइरहेछन्, मलाई केही सुन्ने फुर्सद छैन, खर्च गरेर चुप्प लागेर त मेरो घरमा मान्छेले लडो।
माया लाग्छ
खै मामा, म गइहाल्छु।
होइन? माला आएको भान्जीलाई कसो बढाल्न लाउनु हौ? बढाल्छौ र?
पढाएको छु।
अब बढाल्छौ भने बढाल्न नि त। म त सानै देखेर के काम गर्यो ल जस्तो लागेको थियो। अब मामालाई सघाउने भइसकिन्छ मेरी भान्जी पनि। लु राम्रोसँग बढाल है। भान्जीको एसी रोकिएर मलाई बिसारे आनन्द भएको छ। अब तिम्रो एसी नहुन्जेलसम्म यी मावलामा मामासँगै बसेर ट्याक्क मामा भान्जी भएर मिठो मसिनो पकाउने, खाने, पढ्ने बिहान बेलुका तिमीले मलाई सघाउनु पर्छ है। भान्जी ज्ञानी छिन्। ल अब तिमी मेरो घरमा बसेर यसरी काम सघाइदेऊ, खानासाना पकाइदेऊ भने त म त बाहिर फेर काम त फुर्सदले आनन्दले गर्न भ्याइहाल्छु नि। मेरी भान्जी कति भाग्यमानी छिन्, टुप्लुक्क मामालाई सघाउन आइपुगेछिन्, माया लाग्छ।
अग्लो बनाएको रहेछ।
बाबाले मलाई यसो अल्मल्याइदिए भने हो, अनि खेलाउँदै हिँडेको नि त। केटाकेटी लास्टै गलै हो। म आराम गर्छु, यहाँ आमासित एकछिन खेल्दै गरौँ।
घरमा पिँडालु, बना जा पिँडालु, ससुरालीमा जा यत्रो 12 हातको पिँडालु भन्छ, सैताकै भयो। छोड, म खेलाउँदिनँ।
केटाकेटी नजन्मै बुढी भएर क्या यो आमै चाहिँ। अनि केटाकेटीसित झर्को बाँड्नु हुँदैन क्या, त्यही भएर नडराउ नानी हो, म फेरि खेलाउँछु ल। ल यहाँ आऊ त यता पछाडि। ए पिन्छे, के गरेको तैँले क्या?
होइन हौ भोले चढ्या, के गर्नु नि, उहाँ रुवाबासे अन्तरले यो गोठमै बस, गाई बस्तीको स्याहार सुहार गर भने, अनि म त पराल तानेर गाई बस्तुलाई हाल्नु लागेको नि।
ए भनेपछि तेरो खासै काम चाहिँ रहेन रहेछ होइन त?
होइन हौ, काम त खासै छैन कि, त्यो गाई बस्तुको मुख खाली चाहिँ हुनु भएन, पराल तानेर खुवाइराख्नु पर्छ।
ल पिन्छे, तेरो दिन खुलो है, त्यसो भए तँलाई म काम दिन्छु एउटा ल।
के काम?
यो केटाकेटीहरूको एक महिना छुट्टी छ अरे है, यो केटाकेटीहरूलाई चाहिँ यसो अल्मल्याउने जिम्मा चाहिँ तेरो हो ल।
होइन हौ,
होइन होस् होइन हो, म जान्दैन, आजदेखि तेरो जिम्मा सबै म चाहिँ हेर्ने।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, धन्न 25 जना रहेनछन्। सरकारले 25 जना भेला नहुनु भन्ने प्रतिबन्ध लगाएको छ। ल ठिकै छ, मेरो पनि काम छैन, यही पराल तानेर बस्ने हो। तिमीहरू यहाँभित्र गएर बस है, म पराल तानेर गाई बस्तुलाई हालेर आउँछु अनि खेलेर बस्नु ल। ल ल जा जा जा, मिलेर बस नि, झगडा नगरी है। ल ल ल ल, आज दिनभरिको साथी मेरो रमाइलो हुने भयो। जाऊ, तिमी चढ्न सक्छौ? ल ले ले।
उफ, आज मलाई कहीँ गए पनि डर छैन। निन्द्रा बिच्केपछि म त त्यसै त्यसै बौला जस्तै हुन्छु। रुवाबासी अन्तरेले पिन्चेलाई गोठमा गाई गोरु हेर्दै बस भनेर दिएको यही हो कि क्या हो? पराल सरालमा सुत्दा पनि हुन्छ। पिन्चे पो कहाँ छ? पिन्चे, ओइ पिन्चे,
हजुर थसुको आमा के भयो?
भात खाएर यसो सुतौँ भनेको केटाकेटी यत्तिकै जम्मा भएर कच्याङ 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 गरेर सुत्नै सकेन। फेरि मेरो त एक दिन निन्द्रा बिग्रो भने एक महिना हान्छ। अनि तेरो गोठामा सुत्ने ठाउँ छ भने दे न, एकछिन सुत्नु पर्यो भनेको।
ए आमालाई गाह्रो पो भएको रहेछ। ए भइहाल्छ नि, पुरै गोठ खाली छ, सुत्नु नि आमा।
तेरोमा कोही पाहुना केटाकेटी छुट्टी भएर त आएको छैन नि।
छैनन् छैनन्, खासै छैनन्, तपाईँ गएर सुते हुन्छ।
ए ल ल ल बाबु, तँलाई धन्यवाद है त।
चञ्चली कोही छैन क्या हौ घरमा? ए चञ्चली,
किन के भनिस् सुली?
यहाँ हाम्री आमा आउनुभएको छ।
कुन आमा?
सौतेनी आमा। को छ हाम्री आमा?
तिम्री आमा हो र थसुलीकी आमा होइन?
थसुलीको आमा भए पनि मेरो आमा भए पनि त्यो एउटै आमा त हो नि।
ए तिम्रो त साँच्ची दोबाटेसँग चक्कर पो चलिरहेछ नि। त्यही
पनि पछि हुने आमालाई किन अहिलेदेखि नै आमा भन्नु?
जे भने पनि तिमीलाई चाहिँ के मतलब? तिमीले आमा देखेको देखेन त्यो चाहिँ भन न।
अघि नै भनिन थाहा छैन मलाई भनेर।
हेर न, केटाकेटीको एक्जाम सकेर एक महिना छुट्टी भएको रहेछ कि, अनि सबै केटाकेटी हाम्रो घरमा खेल्न आएका रहेछन्। आमा त झर्को मानेर कहाँ हिँड्नुभयो हिँड्नुभयो।
ए आफ्नो यहाँ बुढासँगको झगडाले इरिटेट भइरहेको बेलामा अघिदेखि देखिन देखिन भन्दैछु त, कति सुनाइराख्नु परेको, सबै थोक सुनाएको छ सुनाएको छ।
मेरो कुरा सुन्दैमा तेरो कानको जाली फुट्दैन होला त। छुच्ची थुचु नै यस्तो छ, झन् बेहुला कस्तो होला? यस्तासँग बुढाको झगडा नपरेर के माया पलाउँछ त?
अहिले पो तँलाई दोबाटेले थै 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 पारा माथि माथि राखेको छ, सारा संसार भुलेको छस्। बिहे गर्न अनि बल्ल थाहा पाउँछ जिन्दगी के हो भनेर।
यो भनेको बेलामा कुस पनि भेटिँदैन, कतिखेर फ्याट्ट अबर पर्छ कुसको थाहा हुँदैन। अब यसलाई यसो संरक्षण गरेर त राख्नु पर्यो नि। भान्जी ए यी छौ, लु यो कुस कोही बेला काम लाग्छ मलाई, कहाँ छ कुस भनेर मैले सोधेँ भने तिमीले ठ्याक्कै ल्याएर दिनु।
मामा, अनि यो गाउँमा त्यस्तो कोही पनि केटाकेटी छैन नि, घरमा एक्लै बस्दा बस्दै बोर भइसकेँ।
हजुर माया लाग्छ मेरी भान्जीलाई अल्छी लागिसक्यो।
लाग्यो।
यो गाउँमा केटाकेटी भने जति छन्, कति दर्जन चाहियो तिमीलाई केटाकेटी साथी? लु भन त।
धेरै चाहिन्छ छ।
धेरै चाहियो? धेरै ल्यायो भने ज्याङ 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 हुन्छ, म दुई चारजना साथी चाहिँ खोजेर ल्याइदिउँला। लु यो मैले भेट्ने गरी राख। छोरी मान्छे नभएको घरमा कम्ती गाह्रो हुन्छ, संरक्षण गर्ने गाह्रो छ। लु राख राख, म साथी बोलाएर ल्याइदिन्छु तिमीलाई। ल माया लाग्छ। ल कसलाई बोलाइदिन्छु? पिन्चे, ए पिन्चे छैन क्या अब जे काम मरो। ए पिन्चे, ए भित्रै रहेछ।
हजुर।
ए ढोका खोल्न छिटो।
होइन को हो फेरि?
ल माया लाग्छ।
अब बोके साहब किन के भयो?
मेरो घरमा यसी रोकेर भान्जी आएकी छिन्, घरमा बस्दा बस्दा अल्छी लाग्यो अरे, यसो केटाकेटी खेल्ने साथी छैनन् मामा भनिन्। बिचराको कम्ती माया लागेन। तँसँग दुई चार दर्जन केटाकेटी छन् अरे भनेको सुनेर लिन आएको छन् कि छैनन्?
होइन बोके साहब कस्तो राम्रो बेलामा आइपुगेका है, मलाई पनि घाँडो भइरहेको। छन् छन्, कति लाने, कतिजना लाने?
अहिले धेरै होइन, 2 दर्जन जति दिएन।
दुई दर्जन? ए ए मेरो आमा बाबु यता बिस्तारो बिस्तारो।
सरकारले फेरि 25 जना भन्दा माथि नलानु भनेको छ, फेरि अप्ठ्यारो पर्छु नि त म।
ए ल ल ल, अब कसरी बोकेर आउँछु? ल ल ल,
ए एकछिन एकछिन, होइन हिँड्नै सक्दैनन् कि क्या तेरो केटाकेटी?
कसो? होइन हिँड्न त सक्छन् कि, अब तै पनि यत्र जान कसरी, अब काहीँ लोल्लान् बाटोमा।
2 दर्जन लाने कुरा सबै बोकेर लान सक्छु त, म पनि दिमागवाला मान्छे हो नि त, यिनीहरूलाई बोक्ने तरिका अर्कै छ।
कस्तो कस्तो कुरा क्या?
तिमीहरूलाई म लान्छु नडर। ल
के
त्यो लामो लामो बाँस लिएर आइज, जा जा कुद्दै लिएर आइज।
ए ए ल ल
वाह गर्छ पिन्छले, ले यहाँ ले यहाँ। लु केटाकेटी हो, यहाँ सबैजना झुन्ड्यो, झुन्डिन सक्छौ?
ल ल ल ल ए यहाँ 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 ए उता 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 यहाँ यहाँ झुन्ड्या।
हात नछोड नि, यता पनि आओ यता पनि आओ। 24 जना लानु पर्ने सजिलो त कहाँ छ त मलाई पनि। ए उनार भयो, ए उनार भयो,
ल ल यता यता
अब यो बोकेको घरमा चाहिँ झाङझाङ झिङझिङ गर्ने केटाकेटी छैन, यसकोमा चाहिँ आराम गर्दा आनन्द हुन्छ होला। ल।
माया लाग्छ। होइन यस्ता कुरा सिकायो कसले तिमीहरूलाई? ठुला मान्छेले। बिचरा केटाकेटीको के दोष, ठुलै मान्छेले यस्तो कुरा सिकाएपछि यिनीहरूले के सिक्छन्? ए बाबा ठाकुरे भान्जी यस्तो सिक्नु हुँदैन, तिमी त यसै दिने मान्छे, भविष्यमाथि खेलबाड हुन्छ। यो खेल्ने बेलामा पढ्यौ भने कति ज्ञानका कुरा थपिन्छ। लु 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 लु, तिमीहरू जहाँबाट मैले तिमीहरूलाई ल्याएको थिएँ मेरो भान्जीसँग खेलाउन, म तिमीहरूलाई त्यहीँ पुर्याइदिन्छु। लु उठ जा, लु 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 हिँड, लु जा।
खाल्टो खनेको नि, कहीँ गएर आराम पाइनँ। खाल्टो खनेर चाहिँ त्यो आनन्द कान थुनेर सुत्नु पर बस्नु पर भनेर।
खाल्टोभित्र?
अँ
अब आमा यस्तो कहाँ गर्नुहुन्छ?
छोडिदिए बाफी नौ।
नगर्नु न आमा,
होइन छोड्ने, छोड छोड, लाग्ला म जान्दिनँ नि फरुवाले।
नछोड्ने आमा।
छोड्दिनँ तिमीहरूलाई।
ससुर दिजु
माया लाग्छ होइन, भान्जा भान्जीका लागि पनि कति दुःख गर्नुपर्ने हो यो ज्यानले। लु हेर झर्न पो थाले त हौ, आँप झरे जस्तो पो झर्छन् त यी केटाकेटी दर्शमा त भनेको।
म नि उकालिदिनु पर्यो।
लु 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 अब हिँड्दै जाने, लु छोड। नराम्रो कुरो सिक्नु हुँदैन, राम्रो राम्रो कुरा सिक्नुपर्छ ल। ल ए पिन्चे, ए पिन्चे, पिन्चे छैन कि क्या हो? ए पिन्चे
हजुर को हो?
ए उता पो।
आमा के भयो बोकेछ?
ल माया लाग्छ, दसैँ केटाकेटी जस्तो लगाएको थिएँ त्यस्तै फिर्ता ल्याइदिएँ। लु खेलाउने काम तेरो, अब राम्ररी सिक्नु है, राम्ररी खेल्नु ल। अलि नराम्रा कुरा बोल्दा छन्, राम्रो राम्रो कुरा ज्ञानका कुरा सिकाउनु नि, उसैलाई आउँदैन के सिकाउनु।
अहिले नगर भन्छु कि।
दिदी नगर्नु
अरे अरे छोड भनेको,
आमा, छोड्नु न।
छोड न।
होइन क्या, छोड छोड। यहाँ के गरेको अरे आमा?
खाल्टो खनेको नि,
ए खाल्टो खनेर के गर्ने अरे?
त्यहाँ बसेर आनन्द हुन्छ कि भनेर।
ए आनन्द लिने खाल्टोमा। ल
अँ
के गर्नुभएको दिजु फेरि हजुरले?
आनन्द लिने अरे नि त। ल ल ल ल, यतिमा त कुङलुङ परेर सुत्दा त अट्छ होला नि त। ल बस, ल
कहाँ बस्नु हौ,
यहाँ खाल्टोमा पस्नु, यो माटोले पुर्नु पुग्दैन होला निशा, म उताबाट माटो सोरेर ल्याएर पुर्दिनु।
कहाँ पुर्ने त नि, नपुरिकन पो बस्ने भनेको त।
ए नपुरी बस्ने, घुर्क्याउनुको पनि एउटा सीमा हुन्छ नि। छैन, खुर्को खराउ।
हिँड्नु आमा।
आमामामामा राम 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 राम, थोरै त होइन त, गाउँभरिको चाहिँ जम्मै यिनै डल्ला पर हात। म यो गिजालामा छोड।
होइन होइन होइन, हिँड हिँड
केही हुँदैन आमा, हिँड्नु न।
नमस्ते। अनि के के खेल्नु भयो त? मजा आयो? नि त हेर्नु त आमा, केटाकेटीहरू भनेका कति निर्दोष हुन्छन्, उनीहरूको मनमा केही पाप हुँदैन। कति मजाको, कति लाम्ली लाम्ली, कति राम्रे राम्रे है। यत्रो विद्यालयले एक महिना छुट्टी दियो, अब एक महिनासम्म झिझो हुने भनी केटाकेटी गाउँभरिका सबै घर थुप्रे, यता गए पनि हल्लाइ गर्छन्, उता पनि हल्लाइ गर्छन्। झिझो भयो भनेर उनीहरूसँग भागेर हुँदैन। नानीहरूलाई असल वातावरण दिएर हामीले राम्रो शिक्षासँग उनीहरूसँगै केटाकेटीसँग केटाकेटी जस्तो भएर घुलमिल नभएसम्म हामीले उनीहरूलाई भोलि पर्सिको लागि राम्रो शिक्षा दिन सक्दैनौँ। त्यही भएर हामी पनि नानीहरूसँगै नानीहरू जस्तै भएर उनीहरूलाई सिकाउनु पर्छ। हप्काएर पिटेर केही हुन्छ त निशा? हुँदैन नि त, झन् हामीले थेत्तरो बनाउँछ नानीहरूलाई।
अह केही पनि हुँदैन।
त्यही भएर नानीहरूलाई हामी जस्तै राम्ररी केटाकेटी जस्तै भएर सिकाउनु पर्छ। एक महिना छुट्टीमा स्कुलमा त्यत्तिकै फी खेर गयो, केही पनि सिकेनन् भनेर हामी अभिभावकहरू कराउँछौँ, तर घरैमा पनि त सिकाउनु सक्छौँ नि व्यवहारिक कुराहरू। खाना बनाउने, खाना बनाउँदाखेरि पानी बोकेर सघाउन लगाउने, भाँडा सक्नेलाई भाँडाकुँडा पखाल्न लगाउने, सरसफाइ गर्न लगाउने, कुखुरालाई चारो हाल्न लगाउने, झार टिप्न लगाउने, सरसफाइ गर्न लगाउने, माथि माथि माकुराको जालो झार्न लगाउने, अझ सक्ने सक्ने जान तिर्न सक्नेलाई बिजुलीको बिल तिर्न सिकाउने। घरैमा अब हामीले सिकाउन सक्छौँ। स्कुलमा मात्रै सिक्छ नि त, स्कुलमा पनि सिक्नुहुन्छ किताबको कुरा, घरमा घरको